नाइनमा अध्ययन गर्ने विद्यार्थी साथीहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल म्याथ आनन्दमा। आज चाहिँ हामी क्लास 9 को च्याप्टर 1 को एक्सर्साइज 1 को क्वेसन नम्बर 4 देखिको क्वेसनहरूलाई गर्नेछौँ। यसमा चाहिँ हामीले योभन्दा अगाडि क्वेसन नम्बर 3 सम्म क्वेसनहरूलाई सल्भ गरिसकेको थियो भने आज चाहिँ हामी क्वेसन नम्बर 4 बाट क्वेसनहरूलाई सल्भ गर्नेछौँ। र यो चाहिँ तपाईहरुलाई अब अन्डरस्ट्यान्डिङको लागि पहिलो कुरा भनेको बुझाइको लागि एकदम महत्त्वपूर्ण हुनेछ। बुझाइ एकदम क्लियर पार्नेछ भने साथसाथै यो होमवर्कहरू गर्नका लागि पनि सहज त हुने नै भइहाल्यो। र अब ढिला नगरी हामी क्वेसनहरू सोल्युसन गर्नतर्फ लाग्छौँ है त। त्यसपछि अब यहाँ क्वेसनहरूको कुरा गर्दाखेरि यदि यु बराबर यो ABCDEFGHIJK भनेर यो अक्षरहरू दिएको छ, लेटरहरू दिएको छ। त्यसै गरी ए बराबर ACDF, त्यसै गरी बी बराबर GHI भए निम्न अनुसारको समूह निर्माण गर्नुहोस् भनेको छ। सुरुमा के निर्माण गर्नुपर्ने छ त? ए कम्प्लिमेन्ट, त्यसपछि बी कम्प्लिमेन्ट, त्यसपछि A complement union B complement, त्यसपछि A complement intersection B complement, त्यसपछि ए युनियन बी को होल कम्प्लिमेन्ट, त्यसै गरी ए इन्टरसेक्सन बी को होल कम्प्लिमेन्ट पनि पत्ता लगाउनु पर्ने छ। सुरुमा हामी यो समूहहरू पत्ता लगाउँछौँ। यसमा चाहिँ भेन चित्र बनाउनु पर्ने छैन। क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई सुरु गरौँ है त। यदि यु बराबर यो लेखिहाल्यो, ए र बी को कुरा छँदैछ। ए कम्प्लिमेन्ट भनेको के हो त? पक्कै पनि यो पूरक समूह पत्ता लगाउनका लागि चाहिँ हामी कम्प्लिमेन्ट पत्ता लगाउँदाखेरि के गर्छौँ, जुनको कम्प्लिमेन्ट पत्ता लगाउनु पर्ने हो त्यसलाई युबाट सर्लक्कै घटाइदिन्छौँ है। यु भनेको के हो? एदेखि केसम्म हो। त्यसपछि ए भनेको ACDF छ। अब के गर्नु पर्यो त यसमा? माइनस भन्ने बित्तिकै, डिफ्रेन्ट भन्ने बित्तिकै, फरक भन्ने बित्तिकै के हुन्छ त? यहाँ भएको सदस्यहरू तर यतापट्टि चाहिँ नभएको सदस्यहरू है, यतापट्टि भएको सदस्यहरू यतापट्टि चाहिँ नभएको सदस्यहरूलाई हामीले लेख्नुपर्ने हुन्छ। जस्तो ए को कुरा गर्दाखेरि ए यता पनि छ यता पनि छ, दुवैतिर भएको कारणले यहाँ ए एन्सरमा परेन। तर यहाँ बी छ यता छैन, त्यही भएर बी पर्यो। यसरी चाहिँ हामी सर सर र क्रमशः लेख्दै जान्छौँ है। त्यसै गरी यहाँ सी भनेको दुवैतिर छ, त्यही भएर लेख्दैनौँ। त्यसपछि डी पनि दुवैतिर छ, त्यही भएर लेख्दैनौँ। ई दुवैतिर छैन, यतापट्टि मात्रै छ, त्यही भएर ई यता लेख्यो। त्यसपछि जी भनेको कता छ त? जी भनेको यतापट्टि मात्रै छ। त्यसपछि एच भनेको पनि यतापट्टि मात्रै छ, आई भनेको पनि यतापट्टि मात्रै र जे र के पनि यतापट्टि मात्रै भएको कारणले चाहिँ यिनीहरूलाई लेखियो है त। त्यसपछि आ नम्बरको क्वेसन भनेको बी कम्प्लिमेन्ट छ। बी कम्प्लिमेन्टमा पनि ए कम्प्लिमेन्टलाई जस्तो तरिका प्रयोग गरेको थियो त्यस्तै तरिका प्रयोग गर्ने हो। अब you minus be, you को ठाउँमा त एदेखि केसम्मको अल्फाबेटहरू लेटरहरू लेख्यो। त्यसपछि बी को सदस्यहरू भनेको बी को एलिमेन्ट्स के के छन् त? GHI। त्यसपछि अब यसमा GHI बाहेकको सबै सदस्यहरू जुन युमा छ त्यो सबै लेखिदिनु पर्यो। ABCDEFGHI परेन। त्यसपछि के पर्यो त अर्को? जे र के बाँकी छ, त्यो दुईवटा यहाँ लेखिएको है त। त्यसपछि अर्को भनेको ई नम्बरमा के छ त? A complement union B complement छ। अब यसमा सुरुमा ए कम्प्लिमेन्ट भनेको कति छ त? BEGHIJK भनेर छ नि होइन। BEGHIJK भनेर हामीले यो अ नम्बरमा नै पत्ता लगाइसकेका थियौँ। त्यसपछि युनियन बी कम्प्लिमेन्ट भनेको के हो? ABCDEFGK भनेको छ है। ABCDEFGK भनेर यहाँ जेके पनि थपिदिउँ। यति थपिदिइसकेपछि चाहिँ हाम्रो यहाँ के हुने भयो त? यो सबै लेख्नु पर्यो कि यो दुवैमा भएको सदस्यहरू नछुटिने र नदोहोरिने गरी लेख्नु पर्यो। यसरी चाहिँ हामी यसलाई लेख्न सक्छौँ। त्यसपछि ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टको इन्टरसेक्सन भनेको चाहिँ अब यो ए कम्प्लिमेन्टको सदस्यहरू सबै लेख्नु पर्यो, त्यसपछि बी कम्प्लिमेन्टको सदस्यहरू पनि यतापट्टि लेख्नु पर्यो। त्यसपछि दुवैमा साझा भएको भनेको बी यता छ, बी यता पनि छ, ई यता छ, ई यता पनि छ, जी यता छ, यता छैन, एच यता छ, यता छैन, अनि आई यता छ, यता छैन, त्यसपछि जे यता छ, यता पनि छ होइन, जे यता पनि छ। किन त भन्दाखेरि जे र के चाहिँ हामीले यहाँ छुट्याएर छ, टक्क लगाएर थपिदिउँ। अहिले थपेर हुन्छ त भन्ने खालको क्वेसन लाग्छ भने थपेर हुन्छ त होइन। बीमा चाहिँ हाम्रो बी कम्प्लिमेन्टमा चाहिँ जे र के पनि छ है, जे र के पनि छ, जेके बी जेके बी जेके चाहिँ हाम्रो एन्सर भयो है त।
त्यसपछि अर्को भनेको उ नम्बरमा ए युनियन बी को कम्प्लिमेन्ट भनेको छ। त्यसको लागि त सुरुमा ए युनियन बी पत्ता लगाउनु पर्यो नि त हैन। ए युनियन बी को लागि सुरुमा त ए को सदस्यहरू लेख्नु पर्यो, एसिडिएफ, त्यसै गरी बी को सदस्य भनेको जिएचआई। अब यो सबैलाई लेख्नु पर्यो, नछुटिने नदोहोरिने गरी। यसमा त पक्कै पनि साझा पनि छैन, त्यस कारणले एसिडिएफजिएचआई सदस्य सबै सदस्यहरू लेख्यो। कम्प्लिमेन्टको लागि ए कम्प्लिमेन्ट गर्दाखेरि you minus ए गरिन्छ भने ए युनियन बी को कम्प्लिमेन्ट गर्दाखेरि U minus A union B गरिन्छ। अब यू को सदस्यहरू सबै लेख्यो, त्यसपछि ए युनियन बी को सदस्यहरू एसिडिएफजिएचआईलाई हामीले यहाँ लेख्यो। यति गरिसकेपछि ए यता पनि छ यता पनि छ, त्यसपछि लेख्नु पर्यो। त्यसो भए बी यता छ यता छैन, लेख्नु पर्यो, बी लेख्यो। त्यसपछि सी यता छ यता पनि छ, लेख्नु परेन। डी यता छ यता पनि छ, लेख्नु परेन। ई यता छ यता छैन, त्यही भएर ई लेखियो। त्यसपछि एफ यता छ यता पनि छ, लेख्नु परेन। जी यता छ यता पनि छ, त्यसो भएर लेख्नु परेन। आई यता छ यता पनि छ, लेख्नु परेन। जे यता छ यता छैन, लेख्नु पर्यो। के यता छ यता छैन, लेख्नु पर्यो। यसरी चाहिँ यो ए युनियन बी को कम्प्लिमेन्ट पत्ता लगायो। त्यसपछि अर्को कुरा भनेको चाहिँ हामीले यहाँ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट छ। सुरुमा त ए इन्टरसेक्सन बी पत्ता लगाउनको लागि ए र बी को सबै सदस्यहरू लेख्यो। ए र बी को सबै सदस्यहरू लेखिसकेपछि यहाँ चाहिँ इन्टरसेक्सन भनेको यिनीहरूको साझा सदस्य भनेको चाहिँ एउटा पनि छैन, एउटा पनि नभएपछि यो खाली समूह इम्टी सेट। इम्टी सेटलाई चाहिँ हामी यो मिड ब्राकेटभित्र फाइ साइन लेखिदिएपछि यो इम्टी सेटलाई सङ्केत गर्छ है त। अथवा सदस्य एउटा पनि नलेखेर राख्दा पनि हुन्छ, अथवा इम्टी सेटलाई त्यो फाइ साइन पनि लेख्न सक्छौँ। U minus A intersection B, A intersection B भनेको इम्टी सेट हो नि त होइन। You minus सबै सदस्यहरू भनेको त यु हो नि त। You minus empty set गर्दाखेरि यु नै बाँकी रहन्छ, भन्नुको मतलब युनिभर्सल सेट नै बाँकी रहन्छ। यसको ठाउँमा चाहिँ हामीले एबिसिडिएफदेखि त्यो केसम्मको सदस्यहरू पनि लेख्न सकियो है त युको ठाउँमा चाहिँ। त्यसपछि अब यसमा प्रश्न नम्बर क को यो बराबर समूहहरू चाहिँ के के छन् भनेर सोधेको छ कि। अब बराबर समूहहरू चाहिँ के के छन् भन्दाखेरि यहाँ लास्टमा एन्सर बराबर आएको कुन कुनको छ त भन्दाखेरि एउटा चाहिँ ए युनियन बीको कम्प्लिमेन्टको बिइजेके छ नि त होइन। बिइजेके अरू कुनको आएको थियो त भन्दाखेरि अर्को आएको थियो बिइजेके यसको आएको थियो है। A complement intersection B complement र ए युनियन बीको कम्प्लिमेन्टको एन्सर सेम आएको छ। त्यही भएर हामीले यहाँ चाहिँ ए युनियन बीको complement equals to A intersection B whole complement. त्यसै गरी अर्को A intersection B intersection, A intersection A complement intersection B complement, यसको बिजेके र ए युनियन बीको कम्प्लिमेन्टको पनि बिजेके यो भयो। त्यसपछि यो अगाडिको चाहिँ A complement union B complement यहाँ छ होइन। यहाँदेखि चाहिँ एदेखि केसम्मै छ। त्यसपछि यसको पनि एदेखि केसम्म भनेको यो भनेको सेम हो नि त। त्यही भएर यो दुईवटा समूहहरू चाहिँ बराबर छन् भनेर हामीले देखाएको है। पक्कै पनि बराबर समूहलाई कसरी सङ्केत गरिन्छ भन्दाखेरि यहाँ बराबर बिचमा साइन राखेर बराबर चिन्ह राखेर यसरी लेख्न सक्छौँ। जस्ट यति बुझे भइहाल्यो। त्यसको क्वेसन नम्बर 5 मा हेरौँ है। 5 मा के भनेको छ त? यहाँ 5 मा भनेको छ यदि you equals to, यो चाहिँ इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवैको लागि हो है, लेख्ने यसरी नै हो। अब यहाँ क्वेसन चाहिँ इङ्ग्लिसमा पनि ल्याउन सकिन्थ्यो, अहिले ठ्याक्कै यो इङ्ग्लिसवाला पिडिएफ मैले भेटेन। You equals to 1 देखि 12 सम्मको पूर्णाङ्कहरूको समूह, 1 देखि 12 सम्मको पूर्णाङ्कहरूको समूहको, त्यही भए त्यसपछि इभन ई इक्वल्स टु 1 देखि 12 सम्मको जोड सङ्ख्याहरूको समूह, त्यसै गरी ओ बराबर के छ त ओ इक्वल्स टु 1 देखि 12 सम्मको बिजोड सङ्ख्याहरूको समूह र पी इक्वल्स टु 1 देखि 12 सम्मको रुट सङ्ख्याहरूको समूह भनेपछि निम्नलिखित समूह पत्ता लगाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यसमा चाहिँ समूह पत्ता लगाएर भेन चित्रमा पनि प्रस्तुत गर्नुपर्नेछ। अब यसमा चाहिँ सुरुमा हामी समूहहरू यो पत्ता लगाउँछौँ, त्यसपछि भेन चित्रमा पनि प्रस्तुत गर्छौँ। सुरुमा यु बराबर 1 देखि 12 को भनेपछि 1 2 3 4 लेख्यो, डट गरेपछि यो नेचुरल नम्बर हो नि त होइन। मैले लास्टमा 12 लेखिदिएँ। यहाँ चाहिँ अब 4 5 6 7 8 9 10 11 आउँछ भनेर बुझ्नु पऱ्यो। इक्वल्स टु चाहिँ हामीलाई जोड सङ्ख्याहरू भनेको कारणले यहाँ 1 देखि 12 सम्मको जोड सङ्ख्या लेख्यो। त्यसै गरी ओ इक्वल्स टु 1 देखि 12 सम्मको बिजोड सङ्ख्या भनेको कारणले हामीले 1 देखि 11 1 3 5 7 9 11 यसरी बिजोड सङ्ख्या लेख्यो। त्यसपछि P equals to prime number root सङ्ख्या भनेको कारणले यहाँ 2 3 5 7 11 लेख्यौँ। अब सुरुमा क नम्बर भनेको हामीले ई कम्प्लिमेन्ट पत्ता लगाउनुपर्छ। E complement, what is E complement? E complement is comes You minus ई हैन, यु को सदस्यहरू र यु को सदस्यहरूबाट ई को सदस्यहरू घटाउँदाखेरि के आउँछ त हामीलाई ई कम्प्लिमेन्ट आउँछ। अब यु भनेको के हो त 1 देखि 12 सम्मको सङ्ख्याहरू, त्यसपछि ई भनेको जोड सङ्ख्याहरू भएपछि त्यसो भए अब के बाँकी रहन्छ त भन्दाखेरि यहाँ पक्कै पनि सबै बिजोड बाँकी रहन्छ नि त यहाँ हैन। 12 सम्मको जोड सङ्ख्याहरूलाई घटाउनु पर्यो, घटाउँदाखेरि यहाँ 12 सम्मको 11 सम्मको बिजोड सङ्ख्या मात्रै बाँकी रहने भयो के 1 3 5 7 9 2 11 बाँकी रहने। किन त भन्दाखेरि यहाँ 2 4 6 8 10 12 यता छ नि त, यिनीहरू परेन। त्यसपछि सेकेन्ड नम्बरमा ओ कम्प्लिमेन्ट पत्ता लगाउनु पर्छ। ओ कम्प्लिमेन्ट भनेको चाहिँ you minus ओ गर्नु पर्यो है। युबाट चाहिँ यु भनेको के हो 1 देखि 12 सम्मको सङ्ख्याहरू हो, त्यसपछि ओ भनेको चाहिँ बिजोड सङ्ख्याहरू हो। बिजोड सङ्ख्याहरूलाई यहाँ घटाउँदाखेरि चाहिँ के के बाँकी रहन्छ, जोड सङ्ख्याहरू मात्र बाँकी रहन्छ, 2 4 6 8 10 र 12। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अर्को ग नम्बर भनेको पी कम्प्लिमेन्ट छ। पी कम्प्लिमेन्ट भनेको you minus P हो हैन। भेन चित्र पनि छ है, भेन चित्र मलाई एकैचोटि सबैको एकैचोटि देखाउने छु। पहिला यो सोल्युसन गरौँ है। भेन चित्र नै बनाउँदाखेरि यो सोल्युसन गर्दाखेरि केही फरक परेन। इक्जाममा चाहिँ अब एउटा मात्र क्वेसन, यो धेरै क्वेसन आउँदैन, एउटा मात्र क्वेसन आउने भएको कारणले एकैचोटि त्यो सोल्युसन गरिसकेपछि सूचीकरण विधिमा लेखिसकेपछि त्यसपछि भेन चित्रमा देखाइहाल्नुपर्छ। अब यु बराबर के हुन्छ त 1 देखि 12 सम्मको सङ्ख्याहरू, त्यसपछि पी भनेको प्राइम नम्बर 2 3 5 7 11 गर्दाखेरि बाँकी के रहन्छ त 1 बाँकी रहन्छ, 4 बाँकी रहन्छ, 6 बाँकी रहन्छ, 8 बाँकी रहन्छ, 9 बाँकी रहन्छ, 10 बाँकी रहन्छ, 12 बाँकी रहन्छ। त्यसपछि हामीले घ नम्बर पत्ता लगाउनु पर्ने चाहिँ ई युनियन पी को कम्प्लिमेन्ट है, ई युनियन पी को कम्प्लिमेन्ट। त्यसको लागि ई को सदस्यहरू र पी को सदस्यहरू लेख्नु पर्यो। ई को सदस्यहरू इभन नम्बरहरू के के हो त 2 4 6 8 10 12। त्यसै गरी प्राइम नम्बरहरू के के हो त 2 3 5 7 11। अब यिनीहरूको युनियन नछुटिने नदोहोरिने गरेर लेख्दाखेरि 2 3 4 5 6 7 8 9 चाहिँ आएन, 11 र 12 आयो है। अब ए युनियन पी पत्ता लगाइसकेपछि ए युनियन पी को कम्प्लिमेन्ट पत्ता लगाउन सक्छौँ। किन त भन्दाखेरि ए युनियन पी को कम्प्लिमेन्ट भनेको के हो, U minus A union E union P हो। अब हामी यहाँबाट चाहिँ यु भनेको 1 देखि 12 सम्मको सङ्ख्याहरू, त्यसपछि ई युनियन पी को सदस्यहरू यहाँ जुन जुन छ यिनीहरूलाई यहाँ साटिदिनु पर्यो। त्यसपछि बाँकी अब युमा भएको तर ई युनियन पीमा नभएको सदस्य जम्मा दुईवटा मात्र हो, त्यो हो 1 र 9। यति नै हाम्रो एन्सर भयो है। पक्कै पनि यसरी यो साइन गर्दाखेरि पक्कै पनि यो देखिरहेको होला, यो हाइलाइट जस्तो पनि हुन्छ। यो लेख्दाखेरि अलिकति फोहोर पनि देखिँदैछ, यो फोहोर देखेको त्यति नसुहाउला कि भनेर हो, तैपनि होइन अझै क्लियर हुने गरी लेखिदिउँ न। पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट पत्ता लगाउनु पर्छ। त्यसको लागि त सुरुमा त पी इन्टरसेक्सन ओ पत्ता लगाउनु पऱ्यो नि त होइन। पी को सदस्यहरू प्राइम नम्बरहरू के के हो त 2 3 5 7 11, त्यसपछि ओ भनेको बिजोड सङ्ख्याहरू 1 3 5 7 9 11। अब यिनीहरूको इन्टरसेक्सन साझा सदस्य भनेको के के हो त 3 5 होइन, 3 5 7 11, 3 5 7 11 साझा सदस्यहरू हो नि त। You minus P intersection O गर्दाखेरि के हुन्छ त पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट आउँछ। यहाँ यु भनेको 1 देखि 12 सम्मको सदस्यहरू, त्यसपछि बाँकी रहेको पी इन्टरसेक्सन ओ को सदस्यहरू र बाँकी रहेको सदस्यहरूलाई यहाँ नभएको सदस्यहरू यहाँ लेख्नु पर्यो 1 2 4, त्यसपछि 6 8 9 10 12, यसरी हामी यसलाई लेख्न सक्छौँ। त्यसपछि च नम्बरमा छ पी माइनस क्यू को कम्प्लिमेन्ट है, पी माइनस क्यू को कम्प्लिमेन्ट। पी माइनस क्यू को कम्प्लिमेन्टको लागि सुरुमा त अनि पी माइनस क्यू पत्ता लगाउनु पर्यो नि त। सुरुमा के पत्ता लगाउनु पर्यो त पी माइनस क्यू पत्ता लगाउनु पर्यो। पी को सदस्यहरू के के हुन्छ प्राइम नम्बरहरू 2 3 5 7 11, त्यसपछि ओ को सदस्यहरू चाहिँ के के हुन्छ 1 3 5 7 9 11, घटाउँदाखेरि 2 मात्र बाँकी रहने रहेछ। पी माइनस ओ को कम्प्लिमेन्टको लागि त युबाट पी माइनस ओ घटाउनु पर्यो नि त होइन। यु भनेको 1 देखि 12 सम्मको सदस्यहरू नम्बर्स हो, त्यसपछि पी माइनस ओ भनेको त 2 मात्रै छ। त्यसो भए अब यहाँ घटाउँदाखेरि के बाँकी रहन्छ त भन्दाखेरि 2 बाहेकको सबै सदस्यहरू, 2 बाहेकको 1 देखि 12 सम्मको नम्बर्स लेख्नु पर्यो है। त्यसपछि अर्को भनेको 6 नम्बरमा है, 6 नम्बरमा चाहिँ हामीलाई पी पत्ता लगाउनु पर्छ। पी भनेको त पक्कै पनि प्राइम नम्बर हो। पी पत्ता लगाउनु पर्ने चाहिँ यो प्राइम नम्बरहरू 12 सम्मको 2 3 5 7 11 भनेर यसरी डाइरेक्ट लेख्न सकिहाल्यो। त्यसपछि ज नम्बरमा ई युनियन ओ युनियन पी को कम्प्लिमेन्ट पत्ता लगाउनु पर्नेछ। यसको लागि सुरुमा के पत्ता लगाउनु पर्यो? E union O union P पत्ता लगाउनु पर्यो। यसको लागि ई भनेको जोड सङ्ख्याहरू यहाँ पुरै लेख्यो 12 सम्म, त्यसपछि ओ भनेको बिजोड सङ्ख्याहरू यहाँ लेख्यो, त्यसपछि पी भनेको रुट सङ्ख्याहरू यहाँ लेख्यो। अब यिनीहरू नछुटिने नदोहोरिने गरी लेख्दाखेरि यो सबै सदस्यहरू 1 देखि 12 सम्मकै सदस्यहरू आएका छन्। त्यसपछि लास्टमा भनेको अब यो E union O union P पत्ता लगाइसकेपछि अब E union O union P को कम्प्लिमेन्ट पनि पत्ता लगाउन सक्छ। त्यसको लागि के गर्नु पर्यो? युबाट E union O union P लाई घटाउनु पर्यो। यसो गर्दाखेरि ई ओ भनेको 1 देखि 12 सम्मको सङ्ख्याहरू हो। त्यसरी E union O union P पनि 12 सम्मकै सदस्यहरू भएको कारणले घटाउँदाखेरि यहाँ चाहिँ खाली समूह बाँकी रहन्छ। यसको मतलब यहाँ खाली बाँकी रह्यो है, यसरी लेख्न सक्छौँ। त्यसपछि E intersection O intersection P को होल कम्प्लिमेन्ट पनि पत्ता लगाउनु पर्छ। त्यसको लागि सुरुमा फेरि पनि यो ई को सदस्यहरू, त्यसै गरी ओ को सदस्यहरू, त्यसै गरी पी को सदस्यहरू लेख्नु पर्यो। यसै लेख्दाखेरि के हुन्छ भन्दाखेरि साझा सदस्य, यसमा पनि साझा सदस्य भने चाहिँ केही पनि हुँदैन है। किन त भन्दाखेरि यहाँ साझा सदस्य एउटा जोड छ एउटा बिजोड छ भनेपछि त यहाँ साझा हुने कुरै आएन होइन। त्यसपछि E intersection O intersection P को कम्प्लिमेन्टको लागि त युबाट यो ई इन्टरसेक्सन ओ इन्टरसेक्सन पीलाई घटाउनु पर्यो नि त होइन। युबाट भनेको 1 देखि 12 सम्मको सङ्ख्याहरूबाट खाली समूहलाई घटाउँदाखेरि चाहिँ के हुन्छ त, यो यु नै बाँकी रहन्छ, युनिभर्सल सेट नै बाँकी रहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। त्यसपछि झपछि यहाँ नम्बरमा के छ त भन्दाखेरि यहाँ हाम्रो ई युनियन पी को complement minus P intersection O पत्ता लगाउनु पर्नेछ। अब हामीले ई युनियन पी को कम्प्लिमेन्ट अघि नै पत्ता लगाइसकेको छ है। ई युनियन पी को कम्प्लिमेन्ट कहाँतिर छ भन्दाखेरि ई युनियन पी को कम्प्लिमेन्ट, ई युनियन पी को कम्प्लिमेन्ट भनेको यहाँ छ नि त होइन। यो भनेको के छ? 1, 9 छ। भन्नुको मतलब यहाँ हामीले के लेख्न सकियो त? डाइरेक्ट 1, 9 लेख्न सकियो। त्यसै गरी पी इन्टरसेक्सन ओ पनि अगाडि नै पत्ता लगाइसकेका छौँ। P intersection O, P intersection O, P intersection O, P intersection O यहाँ भनेको कति छ त? पी इन्टरसेक्सन ओ भनेको 3, 5, 7, 11 छ। 3, 5, 7, 11। अब यो घटाउँदाखेरि के बाँकी रहन्छ त? 1 9 मात्र बाँकी रहन्छ। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ साथीहरू है। त्यसपछि अर्को भनेको ट नम्बरमा, के नम्बर अथवा ट नम्बरमा के छ त भन्दाखेरि यहाँ चाहिँ हाम्रो P complement union E intersection O पत्ता लगाउनु पर्नेछ। अब यसमा चाहिँ हामीले कुनै पत्ता लगाएका छैनौँ, पत्ता नलागेको कारणले सुरुमा ई इन्टरसेक्सन ओ पत्ता लगाउँछ है। ई इन्टरसेक्सन ओ को लागि ई को सदस्यहरू 1 देखि 12 सम्मको जोड सङ्ख्या लेख्यो, ओ भनेको 1 देखि 11 सम्मको बिजोड सङ्ख्याहरू लेख्यो। अब यसमा इन्टरसेक्सन साझा सदस्य के हुन्छ त भन्दाखेरि खाली केही छैन, जोड र बिजोडमा के खाली हुनु, के साझा हुनु होइन। त्यसपछि अब भने P complement union E intersection O गर्दाखेरि अब यहाँ पी कम्प्लिमेन्ट भनेको के छ त? पी कम्प्लिमेन्ट भनेको हामीले यो सदस्यहरू छ। पी कम्प्लिमेन्ट चाहिँ सुरुमै पत्ता लगाइसकेका हो है। हामीले पी कम्प्लिमेन्ट यहीँतिर पत्ता लगाइसकेका थियौँ, यहाँ पत्ता लगाइसकेका थियौँ। यो सदस्यहरूलाई चाहिँ हामीले यहाँ पी कम्प्लिमेन्टको ठाउँमा लेख्नु पर्यो। त्यसपछि माइनस खाली समूह, किनभने ई इन्टरसेक्सन ओ भनेको त खाली हो, बाँकी रहन्छ यही सदस्यहरू। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। त्यसपछि अब कुरा आउँछ भेन चित्रको। अब यिनीहरूको भेन चित्रलाई पनि क्रमशः बनाइदिन्छ है त। सुरुमा हाम्रो ई कम्प्लिमेन्टको भेन चित्र बनाउनु पर्ने छ। ई कम्प्लिमेन्टको भेन चित्रको लागि ई भित्र जोड सङ्ख्याहरू सबै लेखिदिनु पर्यो। त्यसपछि बिजोड सङ्ख्याहरूलाई बाँकी रहेको सङ्ख्याहरूलाई चाहिँ यो साइडमा लेखिदिनु पर्यो। र यसको भेन चित्र भनेको चाहिँ रङ कतापट्टि, छाया कतापट्टि पार्नु पर्यो त भन्दाखेरि ई कम्प्लिमेन्ट भनेपछि ई नभएको ठाउँ हो नि त होइन। ई नभएको ठाउँ भनेको यो वरिपरि हो, यसरी चाहिँ छाया पार्नु पर्यो। त्यसपछि बी नम्बर भनेको हाम्रो यो चाहिँ के थियो त? बी नम्बरमा भने चाहिँ हाम्रो ओ कम्प्लिमेन्ट थियो है। ओ कम्प्लिमेन्ट भनेपछि यो यस्तो भेन चित्रभित्र चाहिँ यो ओ भित्रको सदस्यहरू 1, 3, 5, 7, 9, 11 बिजोड सङ्ख्याहरू लेख्यो, बाँकी रहेको जोड सङ्ख्याहरूलाई वरिपरि लेख्यो। कम्प्लिमेन्ट भएको कारणले यसको पनि वरिपरि छाया पारिदियो। यो ग नम्बरमा पी कम्प्लिमेन्ट रुट सङ्ख्याहरू यहाँ यो पी भित्र लेख्यो 2, 3, 5, 7, 11, बाँकी रहेको सदस्यहरूलाई यतापट्टि लेख्यो। कम्प्लिमेन्ट भएको कारणले यो वरिपरि छाया पारियो है। त्यसपछि अर्को भनेको हाम्रो छ घ नम्बरमा। घ नम्बरमा भनेको ई युनियन पी को कम्प्लिमेन्ट छ। यसमा चाहिँ के भयो त भन्दाखेरि ई र पीमा के सदस्य छ? जोड सङ्ख्या र प्राइम नम्बरमा 2 मात्रै साझा छ। त्यसपछि यो 4, 6 होइन, त्यसपछि 8 या त्यसपछि 10, त्यसपछि 12 यतापट्टि बाँकी छ। त्यसै गरी पीतर्फ चाहिँ 3, 5, 7 बाँकी छ होइन। बाँकी रहेको सदस्य 1 र 9 बाँकी छ। अब यहाँ ई युनियन पी भनेको त यो पुरैलाई जनाउँछ नि त, यो ई र पी भित्र पर्ने सदस्यहरू जनाउँछ हैन। तर यसमा चाहिँ के भनेको छ त हामीलाई, यसमा चाहिँ हामीलाई ई युनियन पी को कम्प्लिमेन्ट भएको कारणले चाहिँ हामीले रङ लगाउँदाखेरि कता रङ लगायो त, रङ लगाउँदाखेरि यसको बाहिर रङ लगायो है त। यसरी बुझ्नु पर्यो। त्यसपछि ङ नम्बरमा छ Venn diagram of P intersection O है। पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट, पी र ओ मा के साझा सदस्य छ, 3 5 7 11 छ। त्यसपछि पी मा 2 बाँकी रहन्छ र ओ मा 1 र 9 बाँकी रहन्छ। अब यहाँ चाहिँ पी इन्टरसेक्सन ओ को कम्प्लिमेन्ट भनेको कारणले चाहिँ यहाँ के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ के केमा रङ लगाउने भन्दाखेरि पी इन्टरसेक्सन ओ भनेको पी र ओ को साझा सदस्य बाहेक, भन्नुको मतलब यो भाग बाहेक सबै भागमा रङ लगाउनु पर्यो के, यतापट्टि पनि यता बाहिर पनि सबैमा रङ लगाउनु पर्यो है। यो इन्टरसेक्सन बाहेकको ठाउँमा सबैमा रङ लगाइदिनु पर्यो, रङ भन्दा पनि यसमा छाया पारिएको भन्नुपर्छ। ओके गाइस, ठिक छ। त्यसपछि च नम्बरको कुरा गर्दाखेरि यहाँ चाहिँ हाम्रो पी माइनस ओ को कम्प्लिमेन्ट हैन, पी माइनस ओ को कम्प्लिमेन्टको लागि सुरुमा पी र ओ को सदस्यहरूलाई लेख्यो। पी र ओ को सदस्यहरूलाई लेखिसकेपछि यहाँ साझा सदस्यहरू यता छ, पी को मात्रै सदस्य यता छ, ओ को मात्रै सदस्य यता छ। अब पी माइनस ओ भनेको के हो त भन्दाखेरि पीमा मात्रै भएको सदस्य हो नि त हैन, यतिमा मात्रै रङ लगाउनु पर्थ्यो। अब यतिमा मात्रै रङ लगाउनु पर्थ्यो यदि पी माइनस ओ मात्रै भइदिएको भए, तर यहाँ पी माइनस ओ को कम्प्लिमेन्ट भएको कारणले यो पी माइनस ओ बाहेक है, पी माइनस ओ बाहेक भनेको यो भाग बाहेक सबैमा चाहिँ छाया पारियो क्या, यसरी चाहिँ हामीले बुझ्नु पर्यो है। त्यसपछि भेन डायग्राम अफ पी, अब यहाँ चाहिँ पी को मात्रै लेख्नुपर्ने छ, त्यही भएर 2 3 5 7 11, त्यसपछि बाँकी रहेको सदस्यहरूलाई वरिपरि लेखियो। यहाँ पीलाई मात्र भेन डायग्राममा देखाउनु पर्ने भएको कारणले यो पी भित्र नै यसलाई हामीले छाया पारिदिनु पर्यो। त्यसपछि ज नम्बरमा Venn diagram of E union O union P गर्दाखेरि अब यसमा चाहिँ तिनैवटा यो ई ओ र पी तिनैवटामा केही साझा सदस्य छ त छैन, त्यही भएर यहाँ केही लेखेन है। त्यसपछि ई र ओमा मात्रै भनेको जोड सङ्ख्या र बिजोड सङ्ख्यामा केही साझा सदस्य हुन्छ त पक्कै पनि हुँदैन। त्यसपछि यो बिजोड सङ्ख्या र प्राइम नम्बरमा के साझा सदस्य हुन्छ त भन्दाखेरि 3 पनि हुन्छ, 5 पनि हुन्छ, 7 पनि हुन्छ, 11 पनि हुन्छ। त्यसै गरी ई र पीमा के साझा छन् भन्दाखेरि 2 साझा छन्। सुरुमा चाहिँ हामीले तिनैवटाको साझा, त्यसपछि दुईवटाको साझा हेर्नुपर्छ, त्यसपछि मात्र बाँकी रहेको सदस्य मात्र यता लेख्ने हो है। यस जोडमा के के बाँकी छ त भन्दाखेरि 4 बाँकी छ, 6 बाँकी छ हैन, 8 बाँकी छ, 10 बाँकी छ, 12 बाँकी छ। त्यसपछि यतापट्टि ओमा भनेको बिजोडमा के के बाँकी छ त भन्दाखेरि 1 र 9 बाँकी छ। अब यहाँ चाहिँ यो ए ई युनियन ओ युनियन पी भइदिएको भए चाहिँ यो पुरैलाई यो इओपीलाई रङ्गाउनु पर्थ्यो। यहाँ चाहिँ यसको कम्प्लिमेन्ट भनेको कारणले चाहिँ यो भित्र रङ लगाउँदैन, वरिपरिको भागमा छाया पार्नु पर्यो है त। यसरी बुझ्नु पर्यो। त्यसपछि यहाँ ई इन्टरसेक्सन ओ इन्टरसेक्सन पी को कम्प्लिमेन्टको कुरा छ, यसमा पनि भेन डायग्राम यस्तै बनाउने हो। त्यसपछि अब यसमा चाहिँ रङ चाहिँ कुनमा लगाउने त भन्दाखेरि यहाँ चाहिँ तिनैवटाको इन्टरसेक्सन भनेको छ, तिनैवटाको इन्टरसेक्सन भइदिएको भए यो बिचमा रङ लगाउनु पर्थ्यो, तर यहाँ तिनैवटाको इन्टरसेक्सनको कम्प्लिमेन्ट भनेको कारणले यहाँ तिनैवटाको साझा क्षेत्र बाहेक यो इन्टरसेक्सन बाहेकको सबै ठाउँमा चाहिँ यसमा छाया पार्नु पर्यो है त। त्यसपछि झ पछि यति नै हो के हो ल ओके, झ नम्बरसम्म रहेछ, यहाँसम्म रहेछ। बाँकी भिडियोलाई बाँकी हिसाबले अर्को भिडियोमा गर्छौँ, किन त भन्दाखेरि यो भिडियो पनि धेरै लामो भइसकेको छ। भिडियो कस्तो लाग्यो सोही अनुसारको प्रतिक्रियाको आशा। हस् त, धन्यवाद।